यति बेला हामी आमायाङ्ग्री जाँदैछौँ। यो चाहिँ मेलम्ची बजार हो। यहाँबाट राइट लाग्दै हामी आमायाङ्ग्रीतर्फ अगाडि बढ्छौँ। यति बेला हामी तारामाराङ बजार आइपुगेका छौँ। यो मेलम्ची कटिसके पछाडि सुरुमा आइपुग्ने बजार भनेको चाहिँ यो तारामाराङ हो। अब यस पछाडि ग्याल्थुङ आउँछ। यो चाहिँ ग्याल्थुङ बजार हो। मेलम्ची हुँदै तारामाराङ र ग्याल्थुङ आइपुग्छौँ। त्यसपछि चनौटे हुँदै हामी माथि माथि यहाँ आमायाङ्ग्रीको बाटोसम्म जान्छौँ। अहिले हामी चारजना बाइकबाट राइडिङ गरिरहेका छौँ। हामीले चाहिँ बाटामा खानका लागि भनेर 150को भयो अङ्गुर, ए हुन्छ हुन्छ, स्याउ र अङ्गुर किन्यौँ र यो लगियो भने चाहिँ बाटोमा फोहोर पनि नहुने सम्भावना बढ्छ। तपाईँहरूले पनि त्यसै गर्नु होला। त्यति बेला हामी सेरा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ काठमाडौँ जाने बस जाँदैछ। हामी निरन्तर आमायाङ्ग्रीको बाटोमा अगाडि बढिरहेका छौँ। यता तल गहुँ पाकेको छ भने यता माथि चाहिँ केराको घारी नै रहेको छ र यो केरा खेती गरिएको देखिन्छ। हामी यहाँबाट 3-4 घन्टामा पुग्छौँ होला आमायाङ्ग्री। त्यति बेला हामी चनौटे पुल आइपुगेका छौँ। यो चाहिँ 78 सालको बाढीले यहाँको अर्को एउटा रातो पुल बगाए पछाडि नेपाली सेनाले यो पुल निर्माण गरेको थियो र त्यो बाढीले चाहिँ यता भएको बस्तीहरू तहस नहस पारेको कुरा तपाईँहरूलाई थाहा नै होला। यहाँ हुँदै अब हामी यो चनौटे बजार क्रस गरेर माथि आमायाङ्ग्री जान्छौँ। बाटो चाहिँ एकदम कच्ची रहेको छ। यति बेला हामी आमायाङ्ग्रीतर्फ गइरहेका छौँ। हामी चनौटे क्रस गऱ्यौँ। हामी दुई दुई चारजना बाइकमा राइड गरेर गइरहेका छौँ। आमायाङ्ग्री अहिले पछिल्लो समयदेखि नै पपुलर एउटा घुम्ने ठाउँ रहेको छ। यो चाहिँ हेलम्बु गाउँपालिका भित्र पर्छ। मेलम्चीबाट करिब 40-50 किलोमिटरै छ जस्तो लाग्छ मलाई, एक्ज्याक्टली किनभने त्यति थाहा नभए पनि। र यहाँ धेरै नै पर्यटकहरू आन्तरिक रूपमा आउने भनेर हामीले पछिल्लो समय भिडियोहरूमा हेर्दा पनि थाहा पाएका थियौँ र आज हामी त्यहाँ जाँदैछौँ। तपाईँहरू गएको छैन भने यो भिडियो हेरेर तपाईँले केही यहाँको बारेमा जानकारी लिएर जान पनि सक्नुहुन्छ। यति बेला हामी किउल आइपुगेका छौँ र यो किउल बजार हुँदै अलिकति माथि गएपछि त्यहाँ खानेपानी हाम्रो मेलम्चीमा जुन पानी लगिएको छ त्यो पानीको पानी छिराउने त्यो मुहान सुरुङ अलि अगाडि छ। अब यति बेला हामी आमायाङ्ग्रीको यात्रामा निरन्तर अगाडि बढिरहेका छौँ। यहाँ अगाडि हामी झोलुङ्गे पुल देख्न सक्छौँ। नेपालका विभिन्न कुना काप्चामा पनि झोलुङ्गे पुल अहिले तीव्र गतिमा बढी नै रहेको हामीलाई जानकारी छँदैछ। र यहाँबाट अलि माथि चाहिँ खानेपानीको सुरुङ रहेको छ र त्यहाँबाट यो पानी काठमाडौँ लगिएको छ। त्यहाँबाट बढी भएर ओभरफ्लो भएर आएको पानी चाहिँ यहाँबाट मेलम्ची हुँदै अर्को इन्द्रावती खोलामा मिसिन्छ। अहिले हामी यहाँ अलिकति तल चाहिँ दुईवटा बाटो आउँदो रहेछ, त्यो खानेपानी जाने र यो चाहिँ माथि त्यहाँबाट राइट टर्न गरेपछि हामी यो जुन उकालो गइरहेको छौँ यो चाहिँ आमायाङ्ग्री जाने बाटो हो। बाटो चाहिँ टोटल्ली कच्ची नै छ, तर अब बाइकहरूमा जान सक्ने स्थिति नै देखिन्छ। यो चाहिँ हेलम्बु गाउँपालिकामा बनेको अहिले बन्जीका लागि तयार भएको पुल हो। अब यहाँ बिचमा बन्जीको मेसिनहरू राख्न बाँकी छ र यो नेपालको अलि अर्को ठाउँमै अलि जे होस् कुस्मा जति अर्को त होइन, त्योभन्दा अलि होचो नै छ, तर यो चाहिँ बन्जीका लागि बनाइएको भनेर हामीले थाहा पाएपछि यहाँ हामी पुल हेर्न आएका छौँ। यस्तो रहेछ यो चाहिँ। यतिखेर हामी यो हेलम्बु मा रहेको बन्जीका लागि तयार गरिएको पुलमा छौँ। यो चाहिँ हामी आमायाङ्ग्री जाने बाटोभन्दा अलिकति तल रहेछ र कस्तो बनेको रहेछ भन्ने कौतूहलता भएपछि यो पुल हेर्न आएका छौँ। ल पुल चाहिँ सेल्फी हो बाबु भाइ। ए
बेइज्जती गर्ने मान्छेको यार, अनि कहाँबाट हो? यो चाहिँ ठिक छ।
लालीगुराँस फुलिरहेको छ जङ्गलमा। हामी निरन्तर आमायाङ्ग्रीको बाटोमा अगाडि बढिरहेका छौँ। बाटो कच्ची छ तर शान्त छ। ल यहाँ काठहरू काठमाडौँ लानका लागि काटेर बनाइएको होला, भव्य छ। आमायाङ्ग्री चाहिँ यहाँबाट अब यता राइट साइड लाग्न पर्यो। को वातावरण हेर्ने हो भने चाहिँ अब हिमाली क्षेत्र परिहाल्यो। यो सिम्पल छ, चिसो चिसो छ। हामी आमायाङ्ग्री हिँडिरहेका छौँ। अब यहाँ चाहिँ दुईवटा बाटो रहेछ आमायाङ्ग्री आउने बाटो। त्यहाँ जुन देखिएको छ त्यताबाट आउँदा पनि भयो, यो चाहिँ अलिकति सर्टकट भनेर आइयो। हामी लगभग अब बेस क्याम्प कति कति मिनटमा पुग्छौँ होला हामी? एक घन्टामा? ए अब एक घन्टा जतिमा चाहिँ हामी बेस क्याम्प पुग्ने भनेर जानकारी पाइसके पछाडि अब यहाँबाट फेरि निरन्तर अगाडि बढ्छौँ। यस बाटो ठिकै छ, यहाँको मौसमहरू पनि अहिले चाहिँ अलिकति खुल्यो, पानी सानसानो परिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अलिअलि भिजिया पनि छ। जस रमाइलो भइरहेको छ हाम्रो यात्रा। बाग्लोहरू छ त्यहाँ गाउँ है। यहाँ माथि देखिन्छ आमायाङ्ग्रीको त्यो भ्यू पोइन्ट चाहिँ। तर यो गाउँको नाम चाहिँ तार्के ग्याङ हो। अनि हामी तार्के ग्याङमा चाहिँ अब 12:30 जति भयो, खाना खानु पऱ्यो भनेर यहाँ छिर्दैछौँ। ल
यहाँबाट छिरेर केटोले बनायो पनि।
यति बेला हामीले तार्के घ्याङ भन्ने ठाउँमा आएर खाना खायौँ। यहाँसम्म चाहिँ काठमाडौँबाट सिधै बस आउने रहेछ, बाइकहरू त यहाँ आउने नै भइहाल्यो। यहाँबाट 40-45 मिनट यहाँबाट माथि गएपछि यहाँको बेस क्याम्प पनि रहेको छ। यो जोस गाउँ एकदम रमाइलो पनि छ, बाइकहरूमा धेरैजना आइरहनु भएको हामी देख्न सक्छौँ, एकदम रमाइलो छ। अब यहाँ माथि जुन आमायाङ्ग्री छ त्यो पिकमा चाहिँ त्यस्तो बस्ने ठाउँ भनेर चाहिँ छैन भन्ने कुरा आयो र कि यहाँ तल यो तार्के घ्याङमा बस्नु पर्यो, होइन भने माथि यसको बेस क्याम्पमा गएर बस्नुपर्ने बाध्यता रहेछ।
अब हामी चाहिँ कता बस्ने भनेर विचार गर्दैछौँ।
हिउँ पर्दा पर्दै हो।
ल बाहिर हिउँ बेस क्याम्पसम्म परेको छ,
आउँदाखेरि चाहिँ जे होस् बाइकको एक दुईवटा पार्ट चाहिँ भाँचिथ्यो, लिएर आउँदाखेरि चाहिँ सकिएन, बल्ल लिएर आएको, जाँदाखेरि सकियो।
पानी पनि परिरहेको छ। हामी आगो ताप्ने तर्खर गर्दैछौँ। अब खाना खानुपर्छ।
खासै हिउँ परेको थिएन, हिउँ पर्दा पर्दै जाँदाखेरि सकियो।
हेलो एभ्रिवान, यतिखेर हामी यो आमायाङ्ग्रीभन्दा तल छौँ। तार्के ग्याङ होइन यो? यो चाहिँ तार्के ग्याङ हो। यहाँसम्म काठमाडौँबाट बस आउँछ र हामी आज चाहिँ यो माथि देखिरहेको आमायाङ्ग्री भन्ने त्यो चुचुरो त्यहाँ देखिन्छ, त्यहाँ पुग्नुपर्ने हो। त्यहाँबाट चाहिँ भ्यू पोइन्ट भनेर पनि अहिले निकै नेपालमा पर्यटकहरू यहाँ आउन लालायत छन्। यहाँ तपाईँले पछाडि हेर्न सक्नुहुन्छ, सबै आज बेलुका, हिजो बेलुका भन्छ कि आज बेलुका भन्छ, त्यहाँ परेको हिउँ हो। एकदम रमाइलो छ, हावा लागिरहेको छ। हामी बिहान 3 बजे उठेर जाने भन्ने प्लान थियो। 3 बजे उठेर हेर्दाखेरि हिउँ देखेपछि हामी जान सकेनौँ। त्यसकारण अब हामी यतिकोमा कहाँसम्म पुगिन्छ, मिल्यो भने माथि नै पुगेर तपाईँहरूलाई त्यहाँबाट यहाँ हाम्रो भ्यू पोइन्टबाट यो एरिया देखाउँछौँ।
निकाल्नु पाए चाहिँ अलिक गजबै हुन्थ्यो।
होइन, मेरो एकदम राम्रो आइरहेछ। हामीले पछाडि बवाल हिउँ देखिरहेछौँ। के छ, कस्तो कस्तो भइरहेछ त हाम्रो यो आमायाङ्ग्रीको यात्रा?
आमायाङ्ग्रीको यात्रा अब लगभग लगभग अहिलेसम्म राम्रै छ भनौँ। एक्साइटमेन्टको लेभल चाहिँ एकदम पिकमा छ। हामी अब माथि जाने क्रममै छौँ, माथि पुगिन्छ भन्ने हाम्रो आशा छ।
माथि भने कहाँ, माथि भने कहाँ, निकै माथि कि एलन मस्कले पुरा ठाउँमा हो कि? ल,
यहाँसम्म चाहिँ हामी अलिक जान चाहँदैनौँ। हेलो हेलो,
यो हिउँले हामीलाई स्वागत गरेको छ। अरू भने त्यस्तै हो। यहाँ घाम पनि लाग्छ होला, लाग्छ होला भन्थ्यो उसले होइन।
हिउँले फेरि मान्छे चिनेर स्वागत गर्दैछ ठ्याक्कै। मान्छे देखेरै स्वागत गर्दैछ हिउँले फेरि।
यति बेला चाहिँ घाम लागेको छ। अब आमायाङ्ग्री जाने तर्खर हुँदैछ हाम्रो चाहिँ। पुरै चिसो रहेछ यो बाटो त। अनि अब हामी आमायाङ्ग्री जाँदैछौँ। यहाँबाट मासतिर चाहिँ आमायाङ्ग्री हो, भ्यू पोइन्ट आमायाङ्ग्रीको।
त्यो पार्टीको हो, त्यो तेल खोलेको छ क्या।
हिजो बेलुका यहाँ तलसम्म नै हिउँ परेको थियो, तपाईँहरू हेर्न सक्नुहुन्छ। हिजो हामी तल बसेको हुनाले अलिकति सहज भयो। चारैतिर खुलेको छ यतिखेर। बाटोको हिउँ पनि पग्लेको देखिन्छ यहाँसम्म चाहिँ। हेलो एभ्रिवान, यतिखेर हामी बिहानको त्यस्तै 8 बजेको होला। यहाँ अलिकति घाम पछाडि घाम पनि लागिसकेको छ। बाटोभरि हिउँ हिउँ छ। केही साथीहरू भने अब यो बाइक जाँदैन कि भनेर उताबाट हिँड्नुभयो र हामी हाम्रो टोली चाहिँ बाइकमै जाने भनेर यहाँसम्म चाहिँ आयौँ। एकदम रमाइलो भइरहेको छ, चिसो भए पनि। राति परेको हिउँको टुक्रा झर्दैछ। जे होस्, हाम्रो यात्रा चाहिँ ऐतिहासिकै भयो जस्तो लाग्यो मलाई, किनभने यो अलिकति हाम्रो नौलो एक्सपिरियन्स पनि हो। हिउँहरू खासै पग्लिरहेको अवस्थामा
Hello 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 hello,
त्यस्तो खै के हुन्छ। सब बाइकहरू त हिजो केटाहरूले यतै छोडेर गएको छन् कतिले है, उ त्यहाँ छ।
लाने।
यार क्यामेरा बिगार्ला जत्तिकै छ त छ। ल हिउँ आयो। सनराइज हेर्ने भने नि त। ल सनराइज देखियो। ओहो भस्याक भस्याक गर्छ त। ठेल्यो ठेल्यो, लयो लयो लयो, उग्ल्यो उग्ल्यो। यति बेला हामी बेस क्याम्प आमायाङ्ग्री बेस क्याम्प आइपुगेका छौँ। अब हामी हिजो चाहिँ यहाँ आएर बसेनौँ, यहाँ हिउँ परिसकेपछि हामी तलै बस्यौँ। बेस क्याम्पमा पनि यतिको अवस्था छ। त्यहाँ यस्तो देखिन्छ यतापट्टि। यो जुगल, यो के जुगल हिमालै पऱ्यो नि हो, के भन्छ यसलाई? तिनचुली
होइन, अब के गाउँपालिकाको नाम अनुसार
जुगल त यता पछाडि हो नि होइन? ल यतापट्टि खतरा, त्यहाँबाट जे सबैपट्टि देखिन्छ नि त पछाडि। च्योमुथाङ आमायाङ्ग्री समुद्री सतहबाट करिब 3200 मिटर हाइट। अब यहाँबाट माथि कति मिटर हाइट छ, घाम लागेको छ यो बेस क्याम्पमा चाहिँ। ल यहाँ स्याउ पखाल्ने आइडिया। ए भागो, खतरा पखालियो नि आमायाङ्ग्रीमा स्याउ खानु पर्यो नि। लड्दै पढ्दै भन्ने त हाम्रो देउसीमै छ त। कति 2.5 घन्टा रे।
2.5 घन्टा।
हामी बेस क्याम्पबाट करिब 5-7 मिनट जति हिँड्यो होला। हिउँ छ, चिप्लो छ। अब बेस क्याम्पबाट झन्डै झन्डै 571 500-600 मिटर हाइटमा पुग्नुपर्ने हुन्छ। बेलुका परेको हिउँ अहिले घाम लागिसकेपछि पग्लेर झरिरहेको हामी दृश्य यस भिडियोमा देख्न सक्छौँ। यसपाला हामी आमायाङ्ग्री यस्तो हिउँ पर्छ भनेर चाहिँ आएका थिएनौँ, तर हिउँ पऱ्यो, ठिकै छ। नयाँ खालको एक्सपिरियन्स लिन पाइयो। अब माथिबाट धेरै हिमालका चुचुराहरू एकदम खतरा देखिनेवाला छ। हामी त्यो अपेक्षा लिएर गइरहेछौँ। केही साथीहरू भने बिहान 3 बजे नै उठेर गएर माथि पुगेर पनि फर्किरहेको हामीले भेटिरहेछौँ। तपाईँहरूलाई हामी माथिसम्म भिडियो देखाउँछौँ है त। यति बेला हामी आमायाङ्ग्री गइरहेका छौँ। बेस क्याम्पबाट हामी अघि बढिसक्यौँ। अब हिउँ माथिबाट झरिरहेको छ। अब हामी चाहिँ माथितिर गइरहेका छौँ भने कोही बिहानैदेखि जानुभएका पर्यटक भनौँ न, आन्तरिक पर्यटकहरू चाहिँ फर्किरहनु भएको दृश्य यहाँ देख्न सक्छौँ हामी माथि।
बेलुका हामी बसेको तार्के घ्याङ चाहिँ यहाँ तल छ। कहाँ भयो है?
माथिल्लोपट्टि गयो झाडीमा।
ए कता त्यो त फिरफिर गर्दै उडिहाल्दो रहेछ नि।
गुड छ कि सानो
ए ए कहाँ उड्यो यिनीहरू? यतिखेर हामी भ्यू पोइन्ट आइपुगेका छौँ आमायाङ्ग्रीको भ्यू पोइन्टमा। हामी एउटा सानो चरा भेट्न सफल भएका छौँ। यतिखेर हामी आमायाङ्ग्रीको भ्यू पोइन्ट आइपुग्यौँ। अलिकति बिहान खतरा खुलिया छ भन्दै थियो, तर यहाँ खुल्यो भने हिमालहरू त्यति क्लियर देखिँदैन, तर ठिकै छ, एकदम रमाइलो भइरहेको छ। अझै माथि यहाँ जानुपर्ने हुन्छ, जाने हो भने चाहिँ त्यहाँनिर के पाती चढाउने ठाउँ हो कि क्या यहाँ? ए तलतिर सानो सानो गाउँ देखिँदैछ होइन?
अनि भोताङ्गे त हो।
कुन? यति बेला हामी भ्यू पोइन्ट, यो आमायाङ्ग्रीको भ्यू पोइन्ट भनेर यो चिनिन्छ, यहाँ छौँ। अब यहाँबाट चाहिँ चारैपट्टि देखिन्छ। बेस क्याम्प उहाँ तल छ। हुस्सु लागेर हामीले अलिकति यहाँ क्लियर भ्यू देखिरहन पाइरहेका छैनौँ, तैपनि अब त्यहाँ माथि डिलमा गएपछि के देखिन्छ हेरौँ।
कस्तो फिल हुँदो रहेछ भन्ने कुरो मात्रै हो क्या। अहिले मलाई हाल्यो भने तपाईँले यसरी हान्दाखेरि।
बेस क्याम्पबाट हामीलाई आमायाङ्ग्रीको यहाँ माथि मन्दिरसम्म आइपुग्न चाहिँ लगभग 2 घन्टा लाग्यो। हामी 9 बजे बेस क्याम्पबाट हिँडेका थियौँ, अहिले 11 बज्यो। यहाँ आइ नै सक्यो, तपाईँले देख्न सक्नुहुन्छ माथि। यति बेला हामी आमायाङ्ग्री आइपुगेका छौँ। आमायाङ्ग्री चाहिँ करिब समुद्री सतहबाट 3771 मिटरको हाइटमा छ। हामी पुग्दैछौँ। यहाँ मन्दिर पनि रहेको छ। बेस क्याम्प त्यस्तै 31-32 सय मिटरको हाइटमा छ। साथीहरू यता आइरहनु भएको छ। ल दायाँ बायाँ हुस्सु लाए पनि यहाँ चाहिँ उग्रेकै छ। हिजो हिउँ भयङ्कर पऱ्यो यहाँ, अनि हामी अलिकति आनन्द तरिकाले आयौँ।
हेलो आमायाङ्ग्री।
आमायाङ्ग्री एकदमै पछिल्लो समय चर्चामा पनि छ। ल यहाँसम्म सिसी क्यामेराको निगरानीमा त्यो ड्रोनहरू हान्न नपाइँदछ, फोटोलाई केही छैन, फोटो खिच्न पाइने। ल जथाभावी फोहोर नफाल्नु भनेको छ, तर काहीँ काहीँ मान्छेहरूले फोहोरहरू फाल्ने गरेको पाइयो। अब ती सचेत नागरिक होइनन् भन्ने कुरो प्रष्ट देखिएको छ। हामीले चाहिँ ब्यागै बोकेर आएछौँ, तर हामीले त्यस्तो फलफुल बोकेर आएको हुनाले पनि त्यस्तो फलफुलको त बोकेर फाल्दाखेरि त्यो यहाँ मल नै हुने कुरा सबैलाई थाहा भएकै कुरा हो। ल ल हेर्नुहोस्, ल हाहा, काग भँगेराहरू एकदम रमाइलो भयो। लामो समयको प्रतीक्षापछि आमायाङ्ग्री आइपुग्यो। हावा पनि चलिरहेको छ। ल हेर्नुहोस्, यसको तपाईँले आवाज पनि सुनिरहनु भएको होला।
अब सोह्र छ नि।
ए एकदम रमाइलो रमाइलो रहेछ। ल यो
हेलो,
ल कस्तो के छ, कति रमाइलो भयो त आमायाङ्ग्री?
एकदम बेस्ट रमाइलो भएको छ। हिँड्न थोरै गाह्रो भएको थियो, तैपनि यहाँ आइसकेपछि एउटा स्वर्गीय आनन्द प्राप्त भएको छ। स्वर्गीय भूमि जस्तै।
यो चाहिँ हेलम्बु गाउँपालिकामा पर्छ। यो हाम्रो लाङटाङ मध्ये पर्छ पर्दैन भने
लाङटाङ अन्तर्गत पर्छ होला यो।
पर्छ होला है, यो राष्ट्रिय निकुञ्जमा पर्छ जस्तो लाग्छ। यो हाइट निकै भए भएर अब यो चाहिँ ठ्याक्कै भन्न सकिएन। ल ल, ओहो, म तपाईँलाई यो गुम्बाको चारैपट्टि देखाउँछु, किनभनेदेखि अब भिडियोहरू पनि त बनाउनु पर्यो। यो पछि आफैले फुर्सद भए बेलामा हेर्दाखेरि अलिकति आनन्द प्राप्त हुने रहेछ, किनभने म त यो आर्काइभिङको लागि पनि बनाउँछु। अब अरूले हेर्नुभयो भने पनि ठिकै छ, हेर्नु भएन भने पनि आफूले पछि बुढेसकालमा हेर्न पनि मिल्यो। ल ल, आमायाङ्ग्रीको यतिखेरको अवस्था। यो 12 बज्ने बेला हुन लाग्यो। टक्क सिकार गरेर बसेको जस्तो लाग्यो यार, के हेरेर बसेको थियो तल। यति बेला हामी आमायाङ्ग्रीमा छौँ। तपाईँहरूलाई मैले आमायाङ्ग्रीको ताजा अवस्था देखाउन चाहन्छु। तोरणहरू टाँगिएको छ र यहाँ हिजो एकदमै हिउँ पर्यो। बिहान आउन सकेको भए यहाँबाट सनराइजहरू हेर्नको लागि एकदमै मजा पनि आउँथ्यो। ल यस्तो कन्डिसन छ यहाँ चाहिँ। ल हेर्नुहोस्, पुरै यहाँको अवस्था भनेको यस्तो छ, रमाइलो छ। अहिले पछिल्लो समय निकै चर्चामा पनि रहेको छ। यो लगभग 3700 मिटरको हाइटमा पनि रहेको हामीले सोधेका थियौँ।
बाइक कसरी लाने? के भएको छ बाइक कसरी लाने?
ए चिप्लो चिप्लो पुरै चिप्लो।
बाइक त उडिहाल्छ अब त। तुफान।
यहाँबाट हेर्दा त अहिले त धेरै खोइ त त्यही ऊ पनि देखिँदैन त अहिले त। फेरि हामी फर्केर बेस क्याम्प पुग्न त्यस्तै 10-15 मिनट जति बाँकी होला। केही साथीहरू माथि पनि गइरहनु भएको छ। अहिले हिउँ फेरि पर्न थाल्यो आमायाङ्ग्रीको क्षेत्रमा। अब हामी यता फर्किँदैछौँ। हामी त 10-15 मिनटमा बेस क्याम्प पुग्छौँ। ल मजाले पर्ने भयो है। हामी आमायाङ्ग्री पुगेर बेस क्याम्प तल आइसकेका छौँ। अहिले चाहिँ बिहानको त्यो हिउँहरू चाहिँ पुरै पग्लेर चौरे भएको छ, सफा पनि देखिन्छ। माथि चाहिँ जे होस् मैले एउटा हाम्रो डाँफे पनि उडेको देख्न पाएँ। अब यस्तो एकदम हाइट हाइटमा बस्छ डाँफे चरा, हाम्रो राष्ट्रिय पन्छी
ब्याग ल्यायो भए कम त मजा हुने रहेछ त होइन?
आइपुग्दैन थियो त अनि। प्याक।